हेलो गाइज, नमस्कार, के छ खबर, सन्चै हुनुहुन्छ होला? तपाईलाई फेरि पनि स्वागत छ। र आज चाहिँ मैले यस्तो विनोद एप लिएर आएको छु, that means यस्तो राम्रो एप लिएर आएको छु जुनमा चाहिँ तपाईँले एकैचोटि दुईटा म्युजिक एकैचोटि सँगै सुन्न सक्नुहुन्छ। त्यो इयरफोन लगाएर तपाईँले दुईटा डिफ्रेन्ट म्युजिक एकैचोटि सुन्न सक्नुहुन्छ, डिफ्रेन्ट गाना जुन हुन्छ एकैचोटि सुन्न सक्नुहुन्छ। र यस्तो एप कुनै कुनै हुन्छ, तर मैले चाहिँ खोजेको यो चाहिँ मैले एकदमै बेस्ट एप लागेर मैले तपाईँहरूलाई भनेको हो। र यो एप एकदम बेस्ट एप छ। दुईजना हुनुहुन्छ र दुईजनालाई डिफ्रेन्ट गाना सुन्नु मन छ भने यो एपबाट तपाईँले इयरफोन लगाएर दुईजनाले डिफ्रेन्ट सङ सुन्न सक्नुहुन्छ। र एकदमै बेस्ट एप, that means एकदम विनोद एप छ यो। र भिडियो सुरु गरौँ। नमस्कार गाइज, म प्रमोद रजक, तपाईँलाई फेरि पनि स्वागत छ मेरो च्यानल टेक मास्टर नेपमा। र आजको भिडियोलाई हामी सुरु गर्दैछौँ र त्यो एपको नाम रहेको छ स्प्लिट क्लाउड। र स्प्लिट क्लाउड जुन छ, अब यो स्प्लिट क्लाउडलाई कसरी डाउनलोड गर्ने, कसरी चलाउने, कसरी गाना एड गर्ने, त्यो सबै म तपाईँलाई देखाउने छु। त्यसको लागि हामी सिधै मोबाइलको स्क्रिनमा जान्छौँ र त्यहाँबाट म तपाईँलाई देखाउँछु डाउनलोड कसरी गर्ने र यसलाई चलाउने कसरी। सो मेरो भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस्। र म्युजिक लभरलाई पक्कै पनि यो भिडियो जुन छ सेयर गर्नुहोला, जसले गर्दाखेरि उहाँलाई पनि हेल्प हुन्छ यो भिडियोको थ्रु डिफ्रेन्ट यसरी गाना सुन्न एउटै इयरफोनमा सजिलो हुन्छ र सपोर्ट हुन्छ। सो thank you, जय नेपाल, धन्यवाद। गाइस, तपाईँले यो एप्लिकेसन डाउनलोड गर्नलाई पहिले प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर तपाईँले यहाँनिर स्प्लिट क्लाउड भनेर खोज्नुहोला। स्प्लिट क्लाउड भनेर आउँछ। त्यसपछि यहाँनिर गएर इन्स्टल गर्नुहोस्। यसको रेटिङ पनि तपाईँले हेर्न सक्नुहुन्छ, रेटिङ पनि एकदमै राम्रो छ। र यसलाई डाउनलोड गरिसकेपछि ओपन गर्नुपर्छ। मैले डाउनलोड गरिसकेको छ, यसलाई म ओपन गर्छु। ओपन गरेपछि यस्तो इन्टरफेस आउँछ जुनमा तपाईँले दुईटा गानाको इन्टरफेस पाउनुहुन्छ। यहाँनिर गएर माथिकोमा गएर तपाईँले यहाँनिर कुनै पनि गाना एड गर्न सक्नुहुन्छ। एड गरेर फेरि ब्याक जानुहोस्। त्यसपछि फेरि तलकोमा गएर तपाईँले जुन सङ तपाईँलाई चाहिएको छ त्यो सङ तपाईँले यहाँबाट एड गर्न सक्नुहुन्छ। त्यसपछि फेरि ब्याक जाने र यहाँबाट तपाईँले दुइटै सङलाई प्ले गर्न सक्नुहुन्छ, मजाले इन्जोय गर्न सक्नुहुन्छ इयरफोन लगाएर। बिना इयरफोन पनि बज्छ, नबज्ने होइन, तर बिना इयरफोन बजाउँदाखेरि दुइटै गाना मिक्सअप हुन्छ, त्यही भएर कुन गाना बजेको थाहा हुँदैन। त्यही भएर यो एप्लिकेसनमा चाहिँ इयरफोन रिकमेन्डेड छ। र यो एप तपाईँको स्पोन्सर एप होइन, यो जस्ट एउटा इन्फर्मेसनको लागि मात्रै यो एपको मैले जानकारी दिएको छु। सो मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला र मेरो च्यानलमा यसरी नै माया बनाएर राख्नुहोला। धन्यवाद।